त्यो एकजना सर हुनुहुन्थ्यो, मैले यस भर्खरै लोकसेवा सारथी प्रणालीको शाखा विस्तार गरेको थिएँ। अनि उहाँले चाहिँ मलाई जे पनि सहयोग गर्ने कि कुर्सी चाहियो भने पनि खोजिदिने, टेबल चाहियो भने पनि सहयोग गर्ने, र विद्यार्थीहरू पनि म लोकसेवा पढ्नेमा लोकसेवा छ भनेर पढायो भने त्यो एक खालको भयो। अनि एक दिन मलाई के भन्नुभयो भने तपाईँको डकुमेन्ट दिनुहोस् त भन्नुभयो। त्यतिखेर एसएलसीको डकुमेन्ट भए यो लाइसेन्स निकाल्नु, त्यो अहिले पनि एसएलसी नै छ क्या हो कि +2 भएको छ, अहिले +2 भएको छ अभिकर्ताको। अनि त्यतिखेर 500 रुपियाँ लाग्ने रहेछ। उहाँले डकुमेन्ट दिए, अनि उहाँले मलाई कोड निकालेर पठाउनु भयो। अनि कोड निकालेर आइसकेपछि उहाँले मलाई 500 पनि माग्नु भएन, मैले पछि थाहा पाएँ। अनि मलाई उहाँले भेट्नुभयो, त्यो लाइसेन्स आइसकेपछि ल महेशजी तपाईँ अभिकर्ता बन्नुभयो, अब काम गर्नुपर्छ भनेर उहाँले मलाई सिकाउन थाल्नुभयो। हामी चाहिँ यो अनि के गर्न थाल्यौँ भने प्लानिङ गर्न थाल्यौँ कि त्यसो भए मैले सुरुमा अफिसको रिसर्च गरेँ, एसियन लाइफ इन्सुरेन्स कस्तो हो, हामीले भोलि मार्केटमा जाँदै गर्दा त म त त्यतिखेर 20 वर्ष 19 वर्ष पुरा हो र 20 वर्ष लागेको थिएँ। अब म त मेरो त अझै पनि जीवनको एक भाग पनि त म एक भाग त हुँदैछु। म 60 वर्ष मेरो आयु हो भने म 20 वर्ष बाँच्दैछु, अझै 40 वर्ष त म मार्केटमा जानु पऱ्यो। अनि मार्केटमा जाँदा पनि तपाईँको एक खालको हामी जस्तो मान्छेले यो मान्छेलाई राम्रो काम गर्न सुरु गर्नु पऱ्यो भनेर मैले एसियन लाइफ इन्सुरेन्सको बारेमा के गरेँ, रिसर्च गर्न थालेँ। रिसर्च गर्दाखेरि एसियन लाइफ इन्सुरेन्सले चाहिँ हाइडोमा, अब हाइडो त कहिले फ्लप खान्छ त, बढ्दो जाने कुरा हो नि त हाइडो। त्यस्तै यति एयरलाइन्स लगायतका विभिन्न एकदम इन्कम स्रोत हुने एकदम मजबुत टिम भएपछि ल म काम गर्छु भनेर सुरुमा मैले आफ्नो 50 लाखको बिमा गरेँ। 50 लाखको बिमा गर्दाखेरि मैले समथिङ त्यही 3,34,000 कि 33,000 प्रिमियम बुझाउँछु। अनि मेरो आफ्नो गरिसकेपछि अनि मैले बिमाको सुरुवात गरेँ। बिमा सुरुवात गर्दै गर्दाखेरि चाहिँ मलाई सुरु सुरुमा चाहिँ मान्छेले के भन्यो भने मैले आफ्नै मामाहरूलाई काकाहरूलाई पनि पत्याउनु भएन कि ए त कमिसन खान थालिस् भन्ने खालको एक खालको, ए कमिसनको लागि बिमामा काम गर्न थाल्यो केटोले भनेर एक खालको भयो। अनि मैले त्यो पनि छोडिनँ, मामालाई त्यो देखाउनैकै लागि भए पनि मैले फेरि बिमालाई के गरेँ भने होइन अब चाहिँ जसरी पनि गर्नुपर्दो रहेछ भने सुरुमा चाहिँ म एमडिआरटी हुने टार्गेट लिएँ। यो एमडिआरटी भनेपछि त्यतिखेर दुबई अमेरिकातिर कुन कुन देशहरू लान्छ कि वर्षको हरेक वर्ष तपाईँको समय यो ठ्याक्कै मैले समय बिर्सेँ, एमडिआरटी हुने समय चाहिँ कुन समय हो सर?
वर्षैपछि फरक फरक देशमा।
सुरुमा कुन महिनाबाट सुरु हुन्छ? योबाट के डिसेम्बरसम्म होइन त, जनवरीबाट डिसेम्बरसम्म सुरु हुन्छ।
डिसेम्बर।
यो चाहिँ यो 12 महिनामा चाहिँ तपाईँको के हुन्छ भनेदेखि जसले 45,79,079 रुपियाँ पुऱ्याउनुपर्छ जस्तो लाग्छ मलाई है त।
त्यो बेला अहिले 65।
अहिले चाहिँ 63 लाख भएको छ सर।
अहिले 65 भइसक्यो है।
65 होइन।
अनि हामीले चाहिँ टिम ग्रुप चलाउने रहेछ के, यो इन्सुरेन्स भनेको चाहिँ टिम ग्रुप चलाउने। अहिले मेरो डाउनलाइनमा मैले बिमा मेरो पर्सनल 5 लाख 6 लाख हालेको होला, तर मेरो टिममा चाहिँ 2 करोड 80 लाख पुगिसक्यो कि म ल हेर्नु त। भनेपछि यो टिममा कि अहिले मेरो 72जना 73जना मेरो टिममा हुनुहुन्छ। भनेपछि हामीले चाहिँ यो team group as a team हामी सर्कलमा जाने, हामी एक्लै मार्केटमा गयो भने एउटा बिमा ल्याउला, 1 लाखको बिमा ल्याउला, 1 लाखको बिमा ल्याउँदाखेरि 25% 25,000 ल्याउला, त्यो त सकियो नि त। तर हामीले एउटा 1 लाखको ल्याउँ तर 10जना अभिकर्ता जम्मा गरौँ। अब 10जना अभिकर्ता जम्मा गर्दाखेरि 10जनाले एक एक लाख ल्यायो भने 10 लाख भयो, आफ्नो 1 लाखले 11 लाख, 11 लाखको तलब पनि खान पाइयो, 4% पनि खान पाइयो, अनि 1 लाखको 25% पनि खान पाइयो। ल हेर्नुहोस् त कति धेरै। अनि यो बिना लगानी है, तपाईँहरूले इन्सुरेन्समा चाहिँ बिना लगानी 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन। जुन बिना लगानी तपाईँको मुखको बोलीले अनि तपाईँको इमान्दारिताले। अनि बिमा अर्को कुरा म के भन्छु भने company does not matter, company कुन कम्पनीमा काम गर्नुहुन्छ के भन्ने कुरा अहिलेको मान्छेले म्याटरै गर्दैन। तपाईँ कति इमान्दार हो, तपाईँको हाउभाउ कस्तो छ, अनि तपाईँलाई विश्वास गर्ने बिमा दिँदा चाहिँ, बुझ्नु नि। त्यो अरूलाई कम्पनी यति बोनस दिने यो भनेर मान्छेले अधिकांश बिमा गर्ने मान्छे त अहिलेसम्म पनि मैले 3000को बिमा गराएँ, तर त्यो तपाईँको कुनै हालतमा पनि त्यो विश्वासै गरेको छैन कि कम्पनीलाई विश्वासै गर्दैन। बिमा गर्ने भनेको बिमाको बिमितले कसलाई विश्वास गर्छ भने अभिकर्तालाई विश्वास गर्छ। अनि अभिकर्तालाई विश्वास गर्दा तपाईँहरूले एकदमै हजुरहरू के हुनु पऱ्यो भनेदेखि विश्वासिलो भएर समाजमा जानु पऱ्यो। अनि त्यो जाने चाहिँ हामी आफै हो, बुझ्नु नि, आफैले बनाउने हो। अनि बिमामा सुरुमा बिमामा जाने बित्तिकै बिमा भनिहाल्ने होइन कि, जस्तो मैले उहाँलाई भेटेँ, सर म बिमामा काम।